नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको नयाँ समीकरणको सरकार बनिसकेपछि अहिले चाहिँ नेप्से चाहिँ उकालो लाग्दै लाग्दै गइरहेको छ है। र अर्थ मन्त्रालयमा विष्णु पौडेल आइसकेपछि हाम्रो नेपालको इतिहासमा पनि नेप्सेले चाहिँ दुई तिन पटक चाहिँ इतिहास नै काम गरेको छ, नयाँ रेकर्ड नै राखेको छ। अब यो पालि के गर्छ त्यो चाहिँ हामीले हेर्नै बाँकी छ। अहिले बजार चाहिँ 2700-2800 को बिन्दुतिर नाचिरहेको छ हैन, त्यहीँनिरै छ, बढिरहेको छ। आइसकेपछि चाहिँ रेगुलर बजार चाहिँ बढिरहेको छ। अब हामीले यो भिडियोमा चाहिँ 10वटा यस्तो खरायोको गतिमा चाहिँ मूल्य वृद्धि भएका हाइड्रो पावर र 10वटा चाहिँ कछुवाको गतिमा मूल्य वृद्धि भएका हाइड्रो पावर भनेको अत्याधिक रूपमा मूल्य वृद्धि भएका है हाइड्रो पावर 10वटा अनि एकदमै न्यून गतिमा चाहिँ मूल्य वृद्धि भएका हाइड्रो पावर 10वटाको बारेमा कुराकानी गर्नेछौँ। त्यो पनि एक महिनाको अन्तरमा चाहिँ यिनले 60-65% चाहिँ वृद्धि भएको छ, मूल्य वृद्धि भएको छ। भनेको के भन्दाखेरि एक महिना अगाडि तपाईँले यी कम्पनीहरू किनेर राख्नुभएको थियो भने आजको दिनमा तपाईँले 65% चाहिँ नाफा खान सक्नुहुन्छ, अथवा 1 लाख रुपियाँ लगानी गरेको भए अहिले चाहिँ 1,65,000 पर्न जान्छ भन्न खोजेको हो यसले है। अब यहाँनिर चाहिँ यो सिम्बल रहेको छ, म तपाईँलाई हाइलाइट गरेर देखाउँछु अलिकति है। यो चाहिँ तपाईँले कोठाभित्र देख्न सक्नुहुन्छ, यिनी चाहिँ सिम्बल हो। अब यो चाहिँ अनि यिनी चाहिँ कम्पनीको नेम भयो यतापट्टिको होइन, यो चाहिँ कम्पनीको नेम भयो है। र यो भनेको यो कोठाको चाहिँ जुन 30 को प्राइस हो है, जुन 30 तारिकको प्राइस हो, कति मूल्य थियो भन्ने कुरा हो। यो भनेको जुलाई 31 तारिकको प्राइस हो। जुलाई 31 तारिक भनेको एक महिनामा कति पुग्यो भन्ने कुरा हो। र यो भनेको चाहिँ कतिले बढ्यो त है, कतिले बढ्यो भन्ने कुरा चाहिँ यहाँनिर छ। र यतापट्टि चाहिँ 52 हप्ताको हाई र लो छ। अब यो कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब यहाँ कुरा गर्दै जाँदाखेरि सबभन्दा बढेको, धेरै मूल्य बढेको एक महिनामा भनेको चाहिँ आरएचपिएल है। आरएचपिएल भनेको चाहिँ रसुवागढी हाइड्रो पावर, जसको चाहिँ एक महिनामा चाहिँ 65%ले चाहिँ मूल्य वृद्धि भएको छ। एक महिना अगाडि 264 थियो भने यो चाहिँ जुलाई 31 अस्तिको उसमा चाहिँ हेर्ने हो भने चाहिँ 435 रुपियाँ चाहिँ पुगेको छ। त्यस्तै गरी अर्को चाहिँ दोस्रो नम्बरमा बढेको चाहिँ एमएचएल भनेको मन्दकिनी हाइड्रो पावर। मन्दकिनी हाइड्रो पावरको चाहिँ 62.62%ले एक महिनामा यसको मूल्य वृद्धि भयो, 62.62%ले। अनि अर्को तेस्रो नम्बरमा चाहिँ अरुण भ्याली हाइड्रो पावर कम्पनी है, hydro power development company Arun valley होइन, एएचपिसीको चाहिँ तपाईँको एक महिनामा यसको चाहिँ प्राइस कतिले बढ्यो त भन्दाखेरि 56.87%ले बढ्यो है। त्यस्तै गरी चौथो नम्बरमा चाहिँ राधी विद्युत है, राधी विद्युतको चाहिँ यसको पनि एक महिनामा 56.50%ले चाहिँ यसको मूल्य बढ्यो है। पाँचौँ नम्बरमा चाहिँ रिडी पावर कम्पनी है, रिडीको चाहिँ एक महिनामा 55.94%ले झन् झन् 56%ले चाहिँ यसको मूल्य वृद्धि भयो। र 6 नम्बरमा चाहिँ ओपी पावर है, ओपी पावरको चाहिँ यसको चाहिँ सिम्बल चाहिँ ओपी रहेको छ, यसको पनि 55.58%ले मूल्य बढ्यो है। त्यस्तै गरी 7 नम्बरमा चाहिँ पिपुल्स हाइड्रो पावर, पिपुल्स हाइड्रो पावरको पनि एक महिनाभित्रमा चाहिँ 53.99%ले चाहिँ यसको मूल्य बढ्यो। त्यस्तै गरी अर्को छ 8 नम्बरमा चाहिँ हिमाल दोलखा हाइड्रो पावर, हिमाल दोलखा हाइड्रो पावरको यसको सिम्बल छ एचडिएचपिसी, यो पनि एक महिनामा चाहिँ झन्डै झन्डै 54%, 53.85%ले मूल्य बढ्यो। र त्यस्तै गरी 9 नम्बरमा छ सिङ्गठी हाइड्रो पावर इनर्जी है, सिङ्गठी हाइड्रो पावर इनर्जी यो पनि एक महिनामा चाहिँ 53.52%ले यसको मूल्य वृद्धि भयो। र अर्को छ 10 नम्बरमा चाहिँ घलेम्दी हाइड्रो, घलेम्दी यसको चाहिँ जिएचएल, यसको पनि एक महिनामा चाहिँ 52.79%ले चाहिँ यसको मूल्य वृद्धि भयो। भनेको यी 10वटा हाइड्रो पावर कम्पनी जुन चाहिँ एक महिनाको अवधिमा चाहिँ 50% भन्दा माथि नै यिनको मूल्य वृद्धि भयो भन्ने कुरा बुझ्न पर्यो हैन। हामी चाहिँ एक महिना अगाडि किनेको भए चाहिँ अहिले 50% भन्दा माथि चाहिँ नाफा खान सकिने रहेछ भन्ने कुरा चाहिँ बुझियो यसबाट। अब यी त भए एकदमै खरायोको गतिमा मूल्य वृद्धि भएका हाइड्रो पावर। अब कछुवाको गतिमा मूल्य वृद्धि भएका हाइड्रो पावरहरू कुन कुन हुन् त्यो पनि हेरौँ न त है। एकदमै सोलोली है, सोलोली जस्ट सोलो मोसनमा भन्थ्यो नि त्यस्तै खालको बढेका यहाँ छन्, म तपाईँलाई देखाउँछु। एमकेजेसी भनेको चाहिँ मैलुङ खोला जलविद्युत है, मैलुङ खोला जलविद्युत, यसको एक महिनामा चाहिँ घटेको छ, 13.32%ले मूल्य घटेको छ। एक महिना अगाडि चाहिँ 698 थियो भने अहिले 605 छ। अर्को छ बिएनएससी। बिएनएससी भनेको बुद्ध भूमि नेपाल हाइड्रो पावर है। यसको पनि एक महिना अगाडि 641 थियो मूल्य भने चाहिँ अहिले चाहिँ 640 छ है। यो जुलाई 31 को मूल्य हो है। तपाईँले फेरि यहाँ अगस्त 1-2 तारिक हेर्दै हुनुहुन्छ भने फेरि गाली नगरेर मूल्य यति छ भनेर यो पनि घटेको छ 0.16%ले है। त्यस्तै गरी तेस्रो नम्बरमा चाहिँ घटेको छ शुभम पावर। शुभम पावरको चाहिँ यहाँनिर यसको चाहिँ एक महिना अगाडि 750 थियो भने अहिले चाहिँ 790 भएको छ, घटेको छैन, सरी बढेको छ, 5.33%ले मात्र बढेको छ। अनि अर्को छ बिजिडब्लुटी है। बिजिडब्लुटी भनेको Bhagwati hydro power development. Bhagwati hydro power डेभलपमेन्टको एक महिना अगाडि 912 थियो भने अहिले चाहिँ जम्मा 978 पुगेको छ। यो जम्मा 7.42%ले बढेको छ है, 7.42%ले बढेको छ। अर्को छ टिपिसी। टिपिसी भनेको तेह्रथुम पावर कम्पनी लिमिटेड। यो चाहिँ एक महिनामा जम्मा 8.33%ले बढेको छ है, 8.33%ले बढेको छ। अर्को छ बिएचडिसी। बिएचडिसी भनेको बिन्दवासिनी हाइड्रो पावर डेभलपमेन्ट। यसको चाहिँ एक महिना अगाडि 572 रुपियाँ थियो भने अहिले 619 रुपियाँ 9 पैसा पुगेको छ। यो जम्मा 8.37%ले बढेको छ है। अनि अर्को छ ग्रिन भेन्चर जिबिएल। यसको पनि एक महिना अगाडि चाहिँ 582 रुपियाँ 2 पैसा थियो भने अहिले 633 मात्र पुगेको छ र यो पनि 8.73%ले बढेको छ। अर्को छ युएलएससी अप्पर लोहोरे खोला हाइड्रो पावर। अप्पर लोहोरे खोला हाइड्रो पावरको एक महिना अगाडि 392 रुपियाँ 9 पैसा थियो भने अहिले 427 रुपियाँ 2 पैसा पुगेको छ एक महिना पछाडि। यो पनि 8.73%ले बढेको छ। र त्यस्तै गरी अर्को छ SPC Samling power company. Samling power कम्पनीको एक महिना अगाडि चाहिँ 551 रुपियाँ थियो भने अहिले 605 रुपियाँ मात्र पुगेको छ। यो चाहिँ 9.80%ले अथवा सर्किट हानेको एउटै कम्पनी एकै दिनमा बढ्न पर्ने एक महिना लागेको छ होइन, र सर्किट लेभलमा पुग्ने भनेको पुगेका छैनन्। अर्को छ EHPL eastern hydro power. Eastern hydro पावरको चाहिँ एक महिना अगाडि 546 थियो भने अहिले 600 पुगेको छ। यो पनि 9.89%ले मात्र बढेको छ। भनेको एक दिनमा बढ्न पर्न सक्ने पनि मूल्य पनि बढेका छैनन्, एक दिनमा सर्किट हान्न पर्ने मूल्य पनि बढेका छैनन् भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ भन्ने कुरा चाहिँ मैले बताएँ है त। यी चाहिँ 10वटा चाहिँ अत्याधिक बढेका खरायोको गतिमा र 10वटा चाहिँ कछुवाको गतिमा हिँडेका हाइड्रो पावरको कुराकानी गऱ्यौँ। भिडियो कस्तो लाग्यो, कहाँदेखि यो भिडियो हेर्नुभयो, अर्को भिडियो लिएर आउनेछौँ। कुनै स्टकको बारेमा कुराकानी गर्नु छ भने स्टकको नाम चाहिँ कमेन्ट गर्नु होला, हामीले त्यो स्टकको बारेमा कुराकानी गर्नेछौँ अर्को भिडियोमा। धन्यवाद।